ओम शान्ति। पानीलाई स्वच्छ बनाउनको लागि प्राय हामी उमालेर पिउने गर्दछौँ। पानीलाई 100 डिग्री उमाल्ने गर्दछौँ र पानीको ब्याक्टेरियाहरू नष्ट गरेर अनि शुद्धिकरण गरेर पिउने गर्छौँ। सुनलाई शुद्ध गर्नको लागि आगो भट्टीमा हाल्ने गर्छौँ। आगोमा त्यसलाई तताउने गर्छन्, पकाउने गर्छन् र भित्रका फोहोर मैला गन्दगी निस्कन्छ र प्योर सुन बचेको हुन्छ। घरलाई स्वच्छ पार्नको लागि गोबर माटोले लिप्ने गर्दछौँ ताकि त्यहाँ कुनै प्रकारका ब्याक्टेरिया कीटाणुहरू नआओस्। फर्शलाई स्वच्छ गर्नको लागि हामीले त्यहाँ चाहिँ दबाईहरू हालेर अनि त्यसलाई लिपन पोतन गर्ने गर्दछौँ, पोछा लगाउने गर्दछौँ। त्यस्तै प्रकारले विभिन्न कुराको लागि त बाह्य वस्तुको स्वच्छताको लागि त बाह्य साधन वस्तु नै प्रयोग गरिन्छ, तर आन्तरिक स्वच्छताको लागि परमात्मा पिताले भन्नुहुन्छ एक भगवानको याद नै यस्तो चिज हो, यस्तो दबाई हो जसले आत्माभित्रको मैलालाई निकाल्ने कार्य गर्दछ। जति जति उस सागर पिता परमात्माको यादमा हामी रहन्छौँ त्यति हाम्रो आत्मा स्वच्छ बन्दै जान्छ। आज परमात्मा पिताले यही कुरा भन्नुभएको छ कि यदि आफ्नो बुद्धिलाई स्वच्छ बनाउनु छ भने एक पिता परमात्माको यादमा रहने गर र यादबाट नै आत्मा स्वच्छ बन्दै जान्छ भन्नुभयो। न जति बाबाको यादमा रहन्छौँ त्यति आत्मा कञ्चन प्योर बन्दै जान्छ। वर्तमान समयमा मनुष्यले आफ्नो समय र धन सम्पत्ति कसरी व्यर्थ गुमाइरहेका छन् भनेर परमात्माले आज सोधिरहनु भएको छ। यो वर्तमान समयमा मनुष्य आत्माले आफ्नो धन, समय र सम्पत्ति कसरी व्यर्थ गुमाइरहेका छन् त भन्दा कसैले शरीर छोड्यो भने उसको लागि कति धेरै पैसा आदि खर्च गर्ने गरिन्छ। उसले शरीर छोडेर गइसकेपछि उसको कुनै मूल्य नै हुँदैन। उसको लागि जे जति गर्छन् त्यसमा आफ्नो समय र सम्पत्ति व्यर्थ मात्रै गुमाउने गर्छौँ। जे गर्नु पर्दो रहेछ बाँचुन्जेलै गर्नु पर्दो रहेछ। तब दादी जानकीजीले भन्नुहुन्थ्यो, म जब शरीर छोड्छु कोही पनि आउनु पर्दैन, किन बेकारमा यज्ञको खर्च गर्ने। उहाँको चाहना थियो कि कोही पनि धेरै टाढा टाढाबाट नआउन् र थोरै आत्माले मात्र मेरो सद्गति हुन सकोस्। नभन्दै कोरोना कालमा जब दादीको शरीर छोड्यो कतिले चाहेर पनि आउन सक्नु भएन। थोरै यज्ञ वत्सको द्वारा उहाँको सम्पूर्ण क्रियाक्रमहरू भएको थियो। आखिर जिउँदो छँदै जे जति हामीले खर्च आदि गर्छौँ, जे जति काममा लगाउँछौँ त्यही नै पछिको लागि जम्मा हुँदो रहेछ। मरेर गइसकेपछि जति धेरै खर्च आदि गर्नु पनि यो पनि बेकार रहेछ। ठिक्क गरौँ, गर्न त गरौँ तर आवश्यक मात्रै गरौँ। तब परमात्माले पनि आज यही भन्नुभयो, कसैले शरीर छोड्छ त उसको लागि धुम धमाका गरेर पैसा आदि यो खर्च गर्नेको धेरै जरुरत छैन। त्यो शरीर छोडेर गइसक्यो, अब उसको कुनै मूल्य हुँदैन, उसले गरेको कर्म त्यही नै स्मरण मात्रै रहन्छ। त्यो शरीरको लागि हामीले किन त्यति धेरै खर्च आदि गर्ने? जे जति समय सम्पत्ति जति हामीले व्यर्थ गुमाउनु मात्रै हो, लगाउँछौँ त्यो व्यर्थ गुमाउनु मात्रै हो। यसरी आफ्नो अनमोल समय सम्पत्ति अनि यसरी व्यर्थ नगुमाऊ है भनेर आज भन्नुभयो। र अर्को कुरा परमात्माले यो पनि भन्नुभएको छ कि विश्वको बादशाही दिने बाबाको धेरै धेरै आदर गर्नु छ। आज परमात्मा पिता हामीलाई विश्वको बादशाही दिँदै हुनुहुन्छ। यस्तो पिता परमात्मालाई धेरै आदर गर है भन्नुभयो। बाबाको सेवामा आफ्नो जीवनलाई सफल गर्नु छ भन्नुभयो र त्यसको लागि बस भगवानको यो पढाइमा पुरा ध्यान दिनु छ। बाबाबाट जुन समय मिल्छ त्यसमा विचार सागर मन्थन गर्नु छ। कहिल्यै पनि विघ्न रूप बन्नु छैन।
डिससर्भिस गर्नु हुँदैन, अहंकारमा आउनु हुँदैन भनेर आज परमात्माले भन्नुभएको छ र आशीर्वाद दिनुहुन्छ परमात्मा। चारवटै विषयहरूमा बाबाले चाहे जति अङ्क प्राप्त गर्ने दिल तख्त नसीन बन। हामी यस ईश्वरीय विश्वविद्यालयमा चारवटा विषयमा पढाइ पढ्छौँ, ज्ञान, योग, धारणा र सेवा। यो चारवटैमा बराबरी नम्बर लिनेवाला दिल तख्त नसीन तिमी बन है भनेर आज परमात्माले भन्नुभएको छ। र आजको सुवाक्यमा बताउनुहुन्छ, अति प्रिय उही हुन्छ जसको दिलमा सदा यही अनहद गीत बजिरहन्छ, म बाबाको बाबा मेरो। अति प्रिय को हुन्छ? जसको दिलमा एउटै अनहद गीत बजिरहेको हुन्छ, म बाबाको बाबा मेरो, म बाबाको बाबा मेरो भन्ने गीत जसको मनमा बजिरहन्छ उही नै अति प्रिय हुन्छ भन्नुभयो। ओम शान्ति।